सरकारले लगानी सम्मेलनको तयारी गर्दैछ यो दोस्रो पटक। तपाईहरू उद्योगी व्यापारीहरूले कसरी लिनु भएको छ यसलाई?
मैले अब यसको रिजल्ट कसरी हेर्ने भन्ने जुन पोइन्टबाट यसलाई हेर्न सकिन्छ र मैले मेरो व्यक्तिगत रूपमा हेर्दाखेरि यसले चाहिँ लगानीको वातावरणलाई इम्प्रुभ गरिरहेको छ, हैन।
ओके,
हामी यसको रिजल्ट यति यति बिलियन डलर्स आयो या यति यो भयो भनेर यो प्रतिबद्धताहरू आए, त्यसबाट हामीले त्यसको रिजल्ट हेर्ने हो भने हुनसक्छ त्यसको लागि अलिकति केही समय हामी कुर्नुपर्छ होला। तर एउटा कुरा पक्कै हो, यो लगानी सम्मेलन र योभन्दा पहिला भएका लगानी सम्मेलनले नेपाललाई एउटा विदेशमा लगानीकर्ताहरूको माझमा we are open for business हैन भन्ने सन्देश चाहिँ पक्कै गएको छ। र यसपालिको लगानी सम्मेलनमा पहिला रहेका केही कमीहरू जुन थिए, जुन निजी क्षेत्रले पनि आफ्नो आफ्नो संस्थाहरूको मार्फतमा हामीले बोलेका थियौँ, त्यो समस्याहरूलाई पनि समाधान गर्न सरकार एकदमै गम्भीर देखिएको छ। धेरै समस्याहरू समाधान पनि भएका छन्। त्यो हिसाबले अहिलेको लगानी सम्मेलनमा तयारी चाहिँ पहिलाभन्दा धेरै राम्रो भएको छ जस्तो मलाई लाग्छ। तर म यो भन्दै गर्दाखेरि यो म के भन्छु भने कि कति लगानी आयो, कति प्रतिबद्धता आयो, पहिला 14 खर्बको आयो होला र अहिले पनि आउँछ होला, त्यसले चाहिँ जज गर्नु भएन। ओभरअल जज गर्ने एउटा दृष्टिकोण के हुनुपर्छ भने how much noise we have made, होइन, र त्यसपछि वातावरण कस्तो भइरहेको छ र विभिन्न अब यसपछि 2 वर्षमा 3 वर्षमा कति लगानी आयो, होइन।
ठिक छ, होइन, मैले यसलाई तपाईँहरूको सेक्टर उद्योगी व्यापारीहरूले कसरी लिनु भएको छ भन्ने कुरामा चाहिँ।
हामी चाहिँ एकदमै पोजिटिभली लिएका छौँ। त्यसको कारण के हो भने अहिले सबैभन्दा एउटा ठुलो चुनौती देशमा के रहेको छ भने there is a lack of capital, होइन।
true.
हामी लिक्विडिटी एकदमै ठुलो क्राइसिस छ, कुनै ठुलो प्रोजेक्ट गर्न चाहँदैनौँ र अब हामी समृद्धिको सपना देख्छौँ, यो देशमा इन्डस्ट्रीको सपना देख्छौँ भने विदेशी लगानी नआइकन त्यो चाहिँ पुरा हुन सक्दैन। त्यसैले गर्दाखेरि स्वदेशी एउटा हामी एउटा उद्योगीको दृष्टिकोणले पनि हेर्ने हो भने अब हामीले विदेशी लगानी लिएर आउनै पर्छ, त्यसको कुनै अर्को विकल्प छैन जस्तो लाग्छ।
ओके, तपाईँलाई यो समिटको आकर्षक केही पक्षहरू तपाईँलाई लागेको केही दुई चारवटा बेस्ट पार्टहरू?
यसपालि तयारी पहिलाको तुलनामा धेरै राम्रो भएको छ। जस्तै विभिन्न कानुनहरू थिए, जस्तै फेटाको कानुन भए, अनि अरू पनि विदेशी लगानीकर्ताहरूलाई आफ्नो यहाँ कमाएको पैसा डिभिडेन्ड दिएर बाहिर लगाउनुपर्ने जुन एउटा समस्याको रूपमा थिए, र त्यस्तै गरेर स्थानीय समस्यालाई लिएर इन्भाइरोमेन्ट क्लियरेन्सहरूको धेरै ठुलो समस्या थियो। तर यसपालि चाहिँ फेटामा धेरै कुरालाई एड्रेस गरिएको छ र लगानी बोर्डलाई पनि इम्पावर गरिएको छ। त्यसले गर्दाखेरि विदेशी लगानीकर्ताहरूलाई जुन पहिला भएका समस्याहरू धेरै समाधान भएको छ र स्वदेशी उद्योगीहरूको लागि पनि केही हामी के चाहन्थ्यौँ भने केही क्षेत्रहरूमा विदेशी लगानी जहाँ इकोसिस्टम बनिसकेको छ त्यस्तो क्षेत्रहरूमा विदेशी लगानी नआइदियोस् भनेर, होइन, हामी नै गर्न सक्छौँ, त्यो कुरा पनि एड्रेस गरेको छ।
हामी नै गर्दा हुन्थ्यो।
त्यसैले गर्दाखेरि सरकारले तयारी गरेको छ जस्तो लाग्छ मलाई र योपालि चाहिँ पहिलाको तुलनात्मक रूपमा तयारी राम्रो भएको छ र रिजल्ट पनि आउँछ जस्तो मलाई विश्वास छ। र यो अर्को कुरा यसमा म के थप्न चाहेँ भने सरकारले जुन प्रोजेक्ट्सहरू रेडी गरेको छ त्यो प्रोजेक्ट्सहरू पनि पहिलाको तुलनामा गहन छन् र त्यो गर्न लायकका छन् र मलाई लाग्छ यसले लगानीकर्ताहरूलाई आकर्षित गर्छ।
हो, त्यसो भए भनिदिनुहोस् एक्जाम्पलको रूपमा तपाईँलाई मन परेका प्रोजेक्ट्सहरू चार पाँचवटा।
अब जस्तै हाइड्रो पावरका प्रोजेक्ट्सहरू छन्, होइन, अब त्यस्तै गरेर टुरिज्मको प्रोजेक्ट्सहरू छन्, केबल कार्सहरूको प्रोजेक्ट्सहरू छन्, अब हाम्रो ट्रेनहरूको प्रोजेक्ट छन्।
ओके, टुरिज्मको प्रोजेक्ट्सहरू।
यो ठुला प्रोजेक्ट्सहरू भए। तर साना प्रोजेक्ट्सहरूमा पनि मलाई लाग्छ उद्योग र पर्यटनको क्षेत्रमा धेरै प्रोजेक्ट्सहरू जुन रेडी छन्, सरकारले एउटा पस्कन सकेको छ, त्यो पनि छन्। र यो पनि मलाई लाग्छ यस्तो भयो भने निजी क्षेत्रले पनि आफ्नो पार्टनर्सहरू खोज्छन्, उनीहरूले पनि धेरै तयारी गरेका छन् कि राम्रो पार्टनर आयो भने म यस क्षेत्रमा लगानी गर्छु भनेपछि मैले दुईतिरबाट तयारी राम्रो देखेको छु।